पीडा, उहाँको पीडा देखेर म पनि केही सुधार्न सक्छु कि उसलाई भनेर म उहाँसँग आएँ होइन।
अहिलेको श्रीमान।
अनि उहाँलाई पनि मैले सुधार्नै सकिनँ अब होइन। अब नसाहरू खाने पिउने गरेर अब त्यस्तै त्यस्तै भएर धेरै धेरै उपचार गरेँ, ऋण परेँ। अनि त्यस्तैमा उहाँ खस्नुभयो होइन।
कसको तपाईँहरूको बिहे दर्ता चाहिँ भइसकेको थियो?
बिहा दर्ता त अब यिनीहरूमा ऊ काँचमा बस्दाखेरि अब हामी गयौँ, अब नानी पढ्ने बेला भइसक्यो होइन, 4 वर्षको। अनि त्यहाँदेखि हामी बिहा दर्ता गर्नुपर्छ, अनि जन्म दर्ता गर्नुपर्छ। बिहा दर्ता नगरी कसरी जन्म दर्ता गर्छ होइन। अनि गर्नुपर्छ। अनि स्टाफहरूले करायो, अब नानी पढ्ने बेला भइसक्यो, किन गर्नु मान्दैनस्, अब भविष्य नानीको बनाउनुपर्छ, त भाउजूलाई नहेरे पनि तैँले नानीहरूको लागि तैँले गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि बल्ल बल्ल रिसले, त्यो पनि रिसाउँदै रिसाउँदै एक रात हामीलाई त्यहाँ आश्रममा राख्यो। अनि राखेपछि भोलिपल्ट बिहान फल्ना ठाउँमा आउनु भनेर अनि हामीलाई भन्नुभयो। अनि त्यहाँ अफिसमा गएर अनि बल्ल बल्ल रिसाउँदै रिसाउँदै बनाइदियो होइन। अनि त्यो अब बनाएर आएपछि नानीलाई एडमिसन गऱ्यौँ अनि स्कुलमा, अनि छोरा र छोरीलाई। अनि त्यहाँदेखि पढ्दै गयो पढ्दै गयो। अनि
कहाँ पढाइ सुरु चाहिँ कहाँ भयो?
यहाँ चतरामै।
चतरामा।
अनि त्यहाँदेखि पढ्दै गयो पढ्दै गयो, 5 क्लाससम्म पढ्यो छोरा। अनि त्यहाँदेखि फेल भयो होइन। अनि
राजन 5मा फेल हुनुभयो।
अनि फेल भएपछि अनि मलाई किन मलाई फेल गराइस् भनेर उल्टै फेरि सरहरूलाई नै ढुङ्गा मुढा हान्ने क्या त्यसले। अनि त नपढेपछि कसरी पास हुन्छस् नलेखेपछि भन्ने अब हामीले करायौँ। अब सानै छ नि त त्यो त। अनि त्यहाँदेखि म पढ्दिनँ, म जाँदिनँ भन्ने स्कुल। अनि स्कुल जाँदिनँ भनेपछि अब लु नजा त, अब उहाँ गएर पनि ढुङ्गा मुढा मात्रै गर्छ, अनि नजा त भनेर अनि त्यतिकै छोडिदियो उसले पढाइ। अनि 5 क्लाससम्म पढ्यो, त्यहाँदेखि छोडिदियो। अनि छोरी चाहिँ अब छोरीको चाहिँ एकदमै राम्रो पढाइ थियो। अनि ऊ चाहिँ अब कलेज 10सम्म त्यहाँ पढ्यो। अनि अब आमा मेरो हजुरआमासँगै हुर्किएको नि त, अब दुईवटा तिनवटा मलाई पनि उहाँले नै हुर्काउनु भएको सानैदेखि। अब म पनि मामालामै बसेको, मामालामै बसेर उहाँसँग गएको। अनि त्यहाँदेखि अनि उहाँले भन्नुभयो के अरे, अनि उहाँ अनि त्यहाँ पढायौँ होइन। अनि त्यहाँ पढाएपछि अनि छोरी चाहिँ अब कलेज पढ्ने बेला भयो, ठुलो भइसक्यो। अनि अब फेरि ठुलो भइसक्यो, अब कलेज पढ्ने बेला त भयो। अनि त्यहाँदेखि अब के गर्ने, पैसा सैसा छैन होइन। अनि फेरि छोरा फेरि अब फल्ना ठाउँमा घर छ भन्ने त सुनेको मात्रै छ, देखेको छैन। अब छोरा अनि त्यहाँदेखि देखेको छैन।
भनेको तपाईँको श्रीमानको?
अनि म फेरि उताबाट यता बिहा भएर आएँ नि त। अनि
अनि यो यता चाहिँ तपाईँ कुन बिचमा यता बिहा गर्नुभयो? जस्तो अहिले जो श्रीमान हुनुहुन्थ्यो होइन, अहिले बिति पनि सक्नुभयो भन्ने सुनेको थिएँ होइन, त्यता चाहिँ कुन समयमा बिहे गर्नुभयो?
बितिसक्यो।
तपाईँको त फेरि उता विवाह दर्ता पनि भइसकेको रहेछ।
बिहे दर्ता चाहिँ भयो होइन। अनि फेरि त्यहाँ हामी चतरामा बस्थ्यौँ, दोकान गर्थ्यौँ होइन। अनि दोकान गर्दा गर्दै अब यहाँबाट उहाँ ग्रिलमा काम गर्नुहुन्थ्यो, उहाँ चाहिँ नानीको बाबा चाहिँ। अनि गर्दा गर्दै अब उताबाट नहेर्ने होइन, केही खर्च वर्च नदिने, वास्ता किस्तै नगर्ने। उहाँ पनि फेरि पीडामै हुनुहुन्थ्यो। त्यो पीडा, उहाँको पीडा देखेर म पनि केही सुधार्न सक्छु कि उसलाई भनेर म उहाँसँग आएँ होइन।
अहिलेको श्रीमान।
अनि उहाँलाई पनि मैले सुधार्नै सकिनँ अब होइन। अब नसाहरू खाने पिउने गरेर अब त्यस्तै त्यस्तै भएर धेरै धेरै उपचार गरेँ, ऋण परेँ। अनि त्यस्तैमा उहाँ खस्नुभयो होइन। अनि खस्नु भएपछि अनि नानीको अनि मेरो छोरा चाहिँ फेरि उता कलेज म चाहिँ यता आएँ, अनि नानी चाहिँ उता कलेज पढ्ने बेला भएको थियो। अनि कलेज हजुरआमासँग बस्दा बस्दै आमाले नै पाल्नुहुन्थ्यो नि।
नानी र राजन कति वर्षको हुँदा चाहिँ तपाईँ यता आउनुभएको?
7 8 9 उताबाट हामी देवानगढबाट आयौँ होइन। उताबाट भेटेर अनि हामी आयौँ। अनि त्यहाँ दोकान गऱ्यौँ। दोकान गरिसकेपछि निकै निकै कति 6-7 महिनै पछाडि चाहिँ हामी यता आयौँ होइन। यता आएपछि मैले नानीहरू पनि लिएर आएको थिएँ दुइटै, अनि मै पाल्छु भनेर।
हजुर।
अनि फेरि आमा आउनुभयो, हजुरआमा।
भनेको त्यहाँ
अब
चतरामा चाहिँ ल्याउनु भएको कि यहाँ लिएर आउनुभयो?
यहीँ ल्याएको थिएँ, यहीँ ल्याएको थिएँ दुईजनालाई।
यहीँ ल्याउनु भएको थियो राजनलाई पनि बहिनीलाई पनि?
दुईजनालाई नै ल्याएको थिएँ। अनि फेरि हजुरआमा आउनुभयो। अब नानीको पढाइ, अब पढाइ बिग्रिन्छ भनेर नानीहरूलाई चाहिँ उहीँ लानुभयो फेरि। अनि उहीँ पढाउनु भयो, म चाहिँ यतै बसेँ। अनि अब ठुलै हुन्जेलसम्म अब आमाले नै पढाउनु भयो। अनि हजुरआमाको पेन्सन आउँथ्यो होइन, अनि उहाँले पढाउनु भयो।
अनि अब कलेज पढ्ने बेला भएपछि चाहिँ अनि राजनले फेरि उसको घर चाहिँ यहाँ छ भन्ने थाहा छैन, देखेको छैन। फेरि ऊ आफै खोज्दै सोध्दै अब यस्तै उसलाई उसको बाबालाई मैले कसरी खोज्दै जान्थेँ होइन, त्यसरी नै सोध्दै खोज्दै सोध्दै खोज्दै उसले नै पत्तो लगाएर गयो घरमा। अनि घरमा गइसकेपछि अनि फेरि उसले त बिहा गरिसकेको थियो। अनि गइसकेपछि पहिल्यै गरे
बिहे त पहिले गरेको भनेको होइन, पहिले होइन त, राजन सानो हुँदैमा 1-1.5 4 महिनाको हुँदैमा।
4 महिनाको हुँदा। अनि ऊ घर खोज्दै गइसकेपछि अनि ऊ बिहा गरेको छैन भन्थ्यो। अनि ऊ छोरा खोज्दै आयो भनेर फेरि अर्को बुढी होइन रुन थाल्यो अरे। अनि त्यहाँदेखि ऊ छोरा खोज्दै आयो भनेर अनि ढाँटेर मलाई बिहा गर भने उता पनि ढाँटेको होइन त। अनि घरमा त फल्ना ठाउँमा मेरो यस्तो परिवार छ भनेको भए त बिहा गरिदिँदैन थियो होइन, उसले उहाँ ढाँट्यो।
हो हो। त्यहाँ हामीले हिजो पनि त्यहाँ चतरा छेउमा उहाँको जो पछि बिहे गर्नुभयो उहाँले, उहाँको माइती पर्ने हुनुहुँदो रहेछ, त्यहाँ ढाँटेर बिहे गरेको, बाजै बजाएर बिहे गरेको पनि भन्नुभएको थियो।
यहाँ खारखोलामा।
अनि के भयो?
अनि त्यहाँदेखि अनि त्यसो भनेपछि ऊ अनि अब त्यहाँ पुगेपछि त सबैजना छक्क पऱ्यो नि त, छोरा रहेछ यत्रो, छोरी रहेछ, अनि बिहा गरेको रहेछ, हामीलाई किन नभनिकन तैँले किन ढाँटिस् भन्ने अब उहाँ घर परिवारमा भयो। अनि त्यहाँदेखि अब त्यहाँ होइन झगडै भयो होला। अनि झगडा भएपछि अनि अब पछि अब कलेज पढाउने बेला भइसक्यो नानी होइन। अनि उहाँ अनि बाउ र अनि ठुलो बुवा र अनि बाउ चाहिँ अनि आएछ चतरा। अनि आएपछि हेरेछ अब के कस्तो रहेछ, नानी हो कि होइन रहेछ, छोरी छ कि छैन रहेछ भन्ने उहाँ ढाँट्यो भनेर होला नि। अनि त्यहाँदेखि हेर्न आउनुभएछ चतरामै। अनि त्यहाँदेखि हेरेपछि अनि छोरीलाई चाहिँ अब उतै लाने भयो। अनि अब छोरा त उहाँबाट चतराबाट चाहिँ कलेज पढ्ने भएपछि
छोरीलाई यहाँबाट लैजानु भयो। ए ए त्यहाँ हजुरआमाले हेरेको ठाउँबाट चाहिँ उता लैजानु भयो।
घरमा लानुभयो। अनि घरबाट लगेपछि अनि कलेजमा पढाउनु भयो। अब उता त
अनि त्यति बेला राजनको अवस्था कहाँ हुनुहुन्थ्यो, के भइरहेको थियो?
राजन चाहिँ हजुरआमासँगै बस्थ्यो।
हजुरआमा चाहिँ?
हजुरआमा चाहिँ अब एकपल्ट त्यो कोरोना आयो नि, हो त्यो कोरोना भएपछि चाहिँ हजुरआमा चाहिँ बित्नुभयो कोरोनाले गर्दा।
हजुर।
अनि त्यस पछाडि चाहिँ उसको अवस्था चाहिँ बिग्रेको क्या छोराको चाहिँ।
दर्शकबिन, उहाँको पनि आफ्नै कथा रहेछ। यो अब उहाँले आफ्नो डिफेन्समा बोल्नुभयो अथवा उहाँको के थियो त्यो त हामी जान्दैनौँ, तर उहाँले आफ्नो वृत्तान्त सुनाउँदै हुनुहुन्छ। उहाँलाई परेको समस्या, कसरी यता आउनुभयो, कसरी त्यहाँ छोड्नुभयो राजनलाई, राजन र उहाँको बहिनीलाई, र पहिलाको श्रीमान के अवस्थामा छोड्नुभयो, र राजनले चाहिँ त्यहाँ चतरामा एक्लै बस्दाखेरिको अवस्थासम्म उहाँले आफ्नो वृत्तान्त सुनाउँदै हुनुहुन्छ। उहाँको कथा पनि हामी उहाँकै मुखबाट सुन्न चाहन्छौँ। उहाँको वास्तविकता के थियो उहाँ नै जान्नुहुन्छ र उहाँको नजिकको सबैलाई थाहा होला। हामीलाई त उहाँले जे सुनाउनुहुन्छ त्यो जान्ने हो। उहाँको पनि आफ्नो पीडा रहेछ, छोडेर हिँड्नुको पनि आफ्नो कारण रहेछ। अब म अर्को पाटोतिर जान्छु। तपाईँ छोडेर यता आउनुभयो, तपाईँको छोरी पनि लिएर आउनुभयो, राजनलाई पनि लिएर आउनुभयो। राजन पनि यहाँ बस्नुभयो केही समय, छोरी पनि बस्नुभयो र पछि गएर श्रीमानले अब त्यहाँ माइतीमा लिएर जानुभयो। तपाईँलाई हजुरआमाले पाल्नुभएको थियो, हजुरआमाले छोरी र छोरा लैजानुभयो। लैसकेपछि श्रीमानले आएर छोरीलाई लिएर जानुभयो, राजन त्यहीँ हुनुभयो। त्यस पछाडिको अवस्था चाहिँ तपाईँलाई के थाहा छ?
अनि त्यस पछाडिको अवस्था अनि अब हजुरआमा अब कोरोनाले बित्नु भयो होइन।
हजुर।
अनि कोरोनाले बितिसकेपछि अनि फेरि अब ऊ कहाँ जाने भन्दा अब यहाँ मसँग ल्याउने त अब म भाडामा बस्नुपर्छ होइन। अब ऊ फेरि मसान घाटतिर मात्रै जाने। अनि त्यस्तो अब सामानहरू हरेक हरेक ल्याएर राख्ने ओर्ने गर्छ। अनि मलाई उसले उसको सामानहरू त अब हामीले भनेकै नटेर्ने क्या, अब उसको खुसीमा चल्ने क्या ऊ चाहिँ। अब जाने ल्याउने, अब फल्ना ठाउँ मलाई फल्ना थोक दिस् भने म जान्न, नभए तिमीहरूको बेइज्जत गर्ने म खाने भन्दै अब उसको खुसीमा चल्ने क्या ऊ चाहिँ। अनि त्यहाँदेखि यसरी नगर, यसरी हिँड्नु हुँदैन, अब मेरो यति दुःख छ, अनि तँ आफै देखिरहेछस् भनेर अब ऊ त्यो दुःख सुख उसले बुझ्दैन थियो। अनि यस्तो दुःख छ भनेर अब उसलाई चाहिँ जे भन्यो त्यही दिनुपर्ने, अब ओछ्यानमै भात लगिदिनु पर्ने पकाएर होइन, अब जहाँ बसेको छ त्यहीँ पुऱ्याइदिनु पर्ने, अनि उसको भाँडा मोल्नु पर्ने, अनि लुगासुगा धोइदिनु पर्ने। अब त्यत्रो डढक भइसकेपछि यसरी सरसफाइमा बस्नुपर्छ, यसरी गर, यसरी हिँड्नु हुँदैन, मान्छेले नराम्रो भन्छ, मान्छेसँग मनपरी बोल्नु हुँदैन, कुट्छ, घरमै आउँछ, नराम्रो गर्छ भनेर उसलाई मैले कति सम्झाउँथेँ होइन, ऊ सम्झिँदैन।
अनि तपाईँले त कसरी सम्झाउनु भयो त? अनि तपाईँ यता हुनुहुन्थ्यो, राजन चतरा हुनुहुन्थ्यो, तपाईँहरूसँग फोन पनि हुने कुरा भएन, कसरी चाहिँ सम्झाउनु भयो तपाईँले?
अब फेरि म त्यहाँ गएँ नि त आमा खसिसकेपछि।
ए, आमा खसेपछि तपाईँ फेरि उता जानुभयो?
अब उहाँ गएँ, अब ऊ त त्यहीँ थियो नि त, भाडामा बस्नुहुन्थ्यो उहाँ पनि। अनि त्यहीँ गएँ, त्यहाँ गएपछि अनि अब उसलाई अब कसरी के गरेर मिलाउने, अब भाडामा बसेको छ, अब त्यो भाडा त अब त्यहाँ सधैँ दिँदैन, अब मान्छे खसिसकेपछि। अनि त्यहाँदेखि अब उसलाई कहाँ पठाउने, के गर्ने, लाने कि के गर्ने भनेर खबर पठाउनु भएन। अनि त्यहाँबाट मैले त्यहाँ अब पैसा पनि थिएन उसको घरमा पठाउनलाई, अब 5-6 हजार त लाग्छ नै सामानहरू लाँदा। अनि त्यहाँबाट अनि पैसाहरू अब उसको आमाको अब त्यो ग्यासहरू होइन के के थियो सामानहरू त्यहाँ बेचेर अनि मैले चाहिँ उसलाई घर पठाइदिएँ उसकै घरमा। अनि लु घर जा त यति सामान लिएर, अब मसँग पनि बस्न मिल्दैन, अब सबै मलाई नै नराम्रो देख्छ, तँलाई लग्यो भने मलाई सबैले नराम्रो गर्छ।
किन आफ्नो छोरो लिएर आउँदा किन कसले नराम्रो भन्ने? तपाईँलाई नराम्रो भन्ने चाहिँ कसले?
अब सुन्नु न, अब घर भाडामा बसेको छु होइन, अब उसको बानी बेहोरा त्यस्तो छ, सामानहरू ल्याउने थुपार्ने, अनि यहाँ भनेको बेलामा यहाँ नटेर्ने, मसान घाट जाने, दुनियाँ दिवाना गर्ने होइन, अर्काको घरमा त त्यसो गर्नु दिँदैन भाडामा बसेपछि त। अनि त्यहाँदेखि उसलाई मैले घरमा पठाएँ, अब हजुरआमा खसिसकेको छ, अब उहाँलाई पनि थाहा छ, अब त घरमा जा, बहिनी पनि उहीँ छ, अब आमा खसेको छ, आमा मम्मी उता छ, मम्मीलाई अप्ठ्यारो हुन्छ भनेर अनि मैले उता पठाइदिएँ उसलाई होइन। फेरि उता पनि अब त्यस्तै त हो नि, अब भनेको नटेर्ने होइन। अनि भनेको नटेरेपछि घर परिवारले उसलाई कराउँछ, गनगन गर्छ होइन, काम गर्दैन, सुतेको ठाउँमा भात लगिदिनुपर्छ। अनि त्यहाँदेखि घर परिवारले त उसलाई त कराउँछ, काम नगरी बसी बसी खाँदा त। अनि त्यहाँदेखि त्यसो भएपछि ऊ फेरि मेरैमा आयो होइन, यहीँ आयो।
यहीँ।
अनि यहीँ आएपछि अनि उसलाई यहाँ आएपछि अनि त्यहाँदेखि फेरि मलाई त पठायो घरमै, बोज्याहरूले राखेन, बाउहरूलाई मन पऱ्यो भन्छ नि, बोज्याहरूले राखेन। अनि त्यहाँदेखि मलाई यहाँ आमाकैमा तेरो आमाको भएकोमै जा भनेर पठायो भनेर फेरि यहीँ आयो होइन। अनि यहाँ आएपछि मैले कति 2-3 महिना चाहिँ राखेँ। अनि सानो एउटा मोबाइल लिएर आएको थियो उसले।
हजुर।
अनि त्यो मोबाइलमा यसो हेर्दाखेरि उसको सबै घर परिवारको फोन नम्बरहरू रहेछ होइन। अनि फोन नम्बरहरू मैले हेरेपछि अनि कल गरेँ। कल गरेपछि तपाईँको के अरे उसको राजनको बाबाको फोन नम्बर दिनु न भनेर मैले मागेँ, कसैले पनि दिएन फोन नम्बर चाहिँ।
हजुर।
अनि फोन नम्बर नदिएपछि अनि आन्टी, यता हाम्रो आन्टीहरू हुनुहुन्छ, अनि उहाँहरूलाई मैले भनेँ यस्तो यस्तो छ, यस्तो यस्तो अब के गर्ने भनेर सल्लाह गरेँ। अनि लु यसरी हुँदैन, यहाँ राखेर राम्रो हुँदैन, तिमीलाई नै बास मिल्दैन कतै पनि उसलाई राखेर, अब उसलाई यतिसम्म हामीले गरेको छौँ, तिमीलाई नै अप्ठ्यारो पर्छ, उसलाई यहाँ राखेर पनि के गर्छौ, तिम्रो अब यति दुःख छ, कसरी पाल्छौ, उसलाई पाल्छौ कि तिमी काम गर्नु जान्छौ?
कसले भन्यो त्यो चाहिँ?
यहाँ हाम्रो अब आन्टीहरूले।
यहाँ।
अनि अब यति दुःख छ, उसलाई पाल्नु सक्छौ तिमी भन्नुभयो। अब के गर्नु, अब मैले त्यसरी नै सल्लाह गरेँ, अब के गर्ने त भन्दाखेरि अनि उहाँ लगिदिनुपर्छ, समाजहरूमा कुरा गर्नुपर्छ, कुरा राख्नुपर्छ, अनि उसको घर कहाँ छ, घर खोज्दै घरमा अनि लगिदिने भनेर अनि हामी पनि गयौँ होइन।
बाबुको ठाउँ लगिदिनुपर्छ भन्ने कुरा भयो।
कतिजना भने 5-6 जना गाडी रिजर्भ गरेरै गयौँ, लिएर गयौँ।
राजनले लिएर जानुभयो।
अनि यहाँ त 2 महिना जति मैले राखेँ। राखिसकेपछि ऊ एकदमै यस्तो भएर आएको थियो होइन, जुम्रै जुम्रा बोकेर आएको थियो। अनि त्यहाँदेखि त्यो कहाँ बसेर अब त्यहाँ घरबाट पनि हिँड्यो नि त, त्यो कता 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 बस्यो। अनि अब त्यस जुम्रै जुम्रा बोकेर आएको थियो, यस्तै पातली भएर काठमाडौँ कता कता गयो पैसा हुन्जेलसम्म। अनि पैसा सकेपछि बौला जस्तै भएर आएको थियो। अनि त्यहाँदेखि मैले भने यसले लुतो सारेर ल्यायो कि क्या हो, कनाको कनाकै गर्छ भने होइन। भरे त उसलाई त के को बिहान यस्तो हेरेको त, भरे त जुम्राको यत्रो यत्रो ढाडी थियो। अनि त्यो नुहाउनु लाएँ, कति नुहाउनु लाएँ। अनि लुगाहरू ल्याइदिएँ मैले तलबाट काम गरेको ठाउँबाट। अनि लुगाहरू लाएपछि अनि ऊ 2 महिना बस्दा बस्दै ऊ मोटायो होइन। अब खानु पाएपछि त मोटाइहाल्छ नि।
हजुर।
अनि मोटाएपछि अनि यहाँबाट नयाँ नयाँ लुगाहरू लाएर लगेँ। अनि लगेपछि अनि उसलाई घर पुऱ्याएपछि आन्टीहरू जानुभयो, दाईहरू जानुभयो होइन। अनि 5-6 जना गयौँ हामी दुईवटा टेम्पो लिएर। अनि दुईवटा टेम्पो रिजर्भ गरेर गयौँ। अब पैसा त चाहिन्छ नि होइन, अब उहाँ गएपछि अनि 5-6 हजार त मेरो लाग्यो।
चाहिन्छ।
अब पैसा थिएन, सरसापटी गरेँ अनि लग्यौँ। फेरि पनि अब त्यहाँ लग्यौँ। अनि उसको बुवा बाबा चाहिँ घरमै रहेछ हामी जाँदा। अनि त्यहाँदेखि माथि बसिरहेको रहेछ। अनि फेरि तपाईँको छोरा हामीले ल्याइदियौँ, यस्तो यस्तो भएर आएको थियो भन्ने कुरा भयो होइन, अङ्कलहरूले भन्नुभयो, आन्टीहरूले। अनि अब हामी त जिम्मा लगाइदिनु ल्याएको, अब आमाको पाल्ने अवस्था छैन, नाजुक अवस्था छ, उसलाई पाल्ने क्षमता पनि छैन, ऊ भनेको मान्दैन पनि, उसलाई कसरी राख्ने भन्नुभयो।